नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। पक्कै पनि दर्शकवृन्द, फागुन 21 गतेको निर्वाचनले नेपाली राजनीतिलाई नयाँ दिशातिर मोडेको छ। परिवर्तनको अनुभूति अब जनताले मतदान मार्फत गराएको अवस्था छ। राजनीतिक रूपमा अब आमूल देशको परिवर्तन गर्ने जिम्मेवारी रास्वपाले पाएको छ र निर्वाचनको परिणामले नयाँ शक्ति र नयाँ राजनीतिक प्रवृत्तिलाई स्थापित पनि गरिसकेको अवस्था छ। नेपालको सत्ता समीकरणलाई चाहिँ पूर्ण रूपमा परिवर्तन गरेका छन् आम मतदाताले। यसपटकको परिणामले मतदाताले पुराना राजनीतिक शैलीप्रति असन्तुष्टि व्यक्त गरेको अवस्था छ र नयाँ राजनीतिक परिवेशलाई चाहिँ स्थापित गर्न खोजेको अवस्था छ र मतदाताले आफ्नो जिम्मेवारी वहन गरिसकेको अवस्था छ। यो परिवर्तनको आवाज, परिवर्तनको अभियानलाई मतदान मार्फत सफल बनाएको अवस्था छ भने अब जिम्मेवारी अबको सरकारको नेतृत्व गर्ने रास्वपाको काँधमा रहेको छ र रास्वपाले कसरी सरकार सञ्चालन गर्छ, कसरी देशको विकास गर्छ भन्ने अहिले सबैको ध्यान केन्द्रित भएको विषय पनि हो। यो सँगसँगै अब सरकार गठनको प्रक्रिया पनि चलिरहेको अवस्था छ र कसरी सरकार गठन बन्छ भन्ने विषयले पनि अहिले पछिल्लो समय चर्चा पाइरहेको अवस्था छ र निर्वाचनभन्दा अगाडि रास्वपाले रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई चाहिँ भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको अवस्था थियो र अब बालेन नै प्रधानमन्त्री बन्ने या रवि बन्ने भन्ने पनि विषय चलिरहेको अवस्था छ। तर यो आधिकारिक रूपमा भने रास्वपाले कुनै पनि प्रतिक्रिया दिएको अवस्था छैन। तर अहिलेको यो अवस्था हेर्ने हो भने बालेन नै प्रधानमन्त्री बन्ने पक्का भइसकेको अवस्था छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा विशेषतः देशको वर्तमान अवस्था, हिजोको देशको अवस्था, आजको देशको अवस्था र भोलि बन्ने देशको परिकल्पनाको विषयमा विश्लेषण बहस गर्दै आइरहेका छौँ। हिजोको देशको अवस्थाबाट निकास दिनको लागि फागुन 21 गते निर्वाचन भएको अवस्था थियो र यो निर्वाचनले देश निकासतर्फ मोडिसकेको अवस्था छ, राजनीतिक रूपमा निकास पाएको छ। अब सरकार गठन प्रक्रिया भइरहेको अवस्था छ र आगामी सरकारले चाहिँ कसरी काम गर्छ, पूर्ण रूपमा देशलाई कसरी निकास दिन्छ भन्ने विषयमा सबैको ध्यान केन्द्रित भएको अवस्था छ र आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ राजनैतिक विश्लेषक विष्णु भट्टराई। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद, धन्यवाद।
अब फागुन 21 गते निर्वाचन सम्पन्न भइसकेको छ र अब यो निर्वाचनले चाहिँ विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठूलो समर्थन गरेको अवस्था छ। यो रास्वपाले यति धेरै समर्थन पाउनुको पछाडि चाहिँ के देख्नुहुन्छ सर?
मेरो बुझाइमा के छ भने अब मुलुकमा 2046 पछि जुन जनआन्दोलन भएपछि जुन सत्तामा बस्दै आउनुभयो नि पूर्व नेता महोदय मन्त्रीज्यूहरू हो, उहाँहरूले यो देशको बारेमा नबुझेर देशका जनतालाई चाहिँ भेडा बाख्रा सम्झेर उनीहरूले केही जान्दैनन्, हामीले जे गरे पनि हुन्छ भन्ने खालको अचाक्ली गरेको हुनाले जनताले त्यसको सजाय स्वरूप प्रतिकार स्वरूप चाहिँ मतदानद्वारा चाहिँ यसपालि उनीहरूलाई चाहिँ बाहेक गरेका हुन्।
हजुर हजुर। यो पुराना राजनीतिक दलहरूलाई चाहिँ कस्तो सन्देश दियो त यो निर्वाचनले?
यो हामीले उनीहरूले यो कुरा अब बल्ल अनुभव गर्न पाए, पहिले त उनीहरूले जितुन्जेलसम्म त अनुभव गर्न पाएनन्। अहिले मतद्वारा जनमतद्वारा मतलब ऊ भएपछि जनमतबाट उहाँहरू फ्याँकिएपछि चाहिँ उहाँहरूलाई महसुस पक्कै भयो होला।
अब अहिलेको लागि मात्र महसुस भयो कि साँच्चीकै सुध्रिन सक्ने अवस्था चाहिँ कतिको देख्नुहुन्छ त? अब भनौँ न, यी पुराना दलहरू नयाँ सोच अनुसार नयाँ नीतिका साथ अब जनताको चाहना अनुसार चाहिँ अघि बढ्छन् भनेर चाहिँ कसरी विश्वास गर्न सकिन्छ?
अब यसो हुन्छ, कुनै पनि कुरा नयाँ काम गर्छु भनेर अठोट गर्नेहरूले केही गर्छन् भन्ने आश चाहिँ हामीले राख्नुपर्छ।
हजुर हजुर।
मुलुकको अधोगति भएको अवस्था सबै विदित छ सबैलाई, सम्पूर्ण नेपाली जनतालाई है। अनि अब त्यसो भएर जनताहरूले पनि यो उनीहरूलाई सहयोग गर्छन्, नयाँ निर्वाचित सदस्यहरूलाई सहयोग गर्छन् भन्ने जस्तो ठानेको छु मैले।
हजुर हजुर। अब रासपाको नेतृत्वमा सरकार बन्ने चाहिँ पक्का भइसकेको अवस्था छ। दुई तिहाई बहुमतकै अवस्था रासपाले चाहिँ समर्थन पायो।
हजुर
अब अहिले चाहिँ रासपालाई चाहिँ भनौँ न अब नयाँ दल, उम्मेदवारहरू पनि नयाँ थिए, अहिलेका निर्वाचित प्रतिनिधिहरू पनि सबै नयाँ अनुहार छन्।
हजुर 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 हजुर।
यो सरकार सञ्चालनमा चाहिँ या सरकार गठनकै प्रक्रियामा चाहिँ कस्तो चुनौती देख्नुहुन्छ?
अब चुनौतीका कुरा गर्दा अब सबभन्दा पहिले त कसैले पनि गर्वबाट सिकेर आएको हुँदैन। त्यो त काममा लागेपछि, मुलुकको कार्यमा सरिक भएपछि मात्रै अनुभव हुने कुराहरू हुन् है।
हजुर
त्यसैले उनीहरूले पक्कै पनि अब आफूलाई प्रिपेयर बनाएर त्यो आएका छन् अगाडि भन्ने ठान्छु। कतिपय नयाँ सांसद सदस्यहरू नयाँ छन्, उनीहरूले पनि सिक्ने कोसिस गर्लान् नि।
हजुर हजुर। जस्तो अब कुनै त्यस्तो भनौँ न अब चुनौतीहरू त आउँदैनन्। अब नयाँ दल सँगसँगै अब विशेष गरेर त अब परिवर्तनको यो अभियानमा जनताले साथ दिएका छन्। अब देशलाई पूर्ण रूपमा परिवर्तन गर्नुपर्ने अवस्था छ, यसमा चाहिँ कतिको सफल रहन्छ रासपा भन्ने चाहिँ कसरी आकलन गर्न सकिन्छ, कसरी विश्लेषण गर्न सकिन्छ?
अब सुरुमा होइन, सुरुमा सबै थोक गर्ने भन्ने कुरा हुँदैन। बिस्तारै उनीहरूले अनुभव गर्दै जान्छन्, राज्यमा को कार्य उसमा प्रशासनका कार्यहरूमा सहभागी हुँदै जान्छन् र उनीहरूले सिक्दै पनि जान्छन् र गर्दै पनि जान्छन्।
अनि अब
एकैचोटि सबै कुरा सबैले सिकेर आइँदैन, गर्वबाटै सिकेर आएको हुँदैन। त्यो त लर्निङ बिस्तारै फिल्डमा आएपछि, काममा लागेपछि मात्र सिक्ने अवसर पाउने हुन् नयाँहरूले।
हजुर
यो अहिले खास कुरा चाहिँ के भने यो पूर्व पहिलेका नेता मन्त्रीजीहरूले राज्यप्रति गरेको एउटा भनौँ न अब बेइमानी भनौँ, चाहे एउटा अन्याय भनौँ, अत्याचार भनौँ, त्यसको परिणाम स्वरूप मानिसहरूले के गरे भने जनमतमा चुनावमा उनीहरूले उम्मेदवार नहेरेर पार्टीलाई भोट दिए,
हजुर
रास्वपालाई भोट दिए। त्यस कारणले यसरी नयाँ नेताहरूले चाहिँ आउने अवसर पाए।
हजुर हजुर। अब यो विशेष गरेर अब नयाँ भनौँ न अब धेरै त युवाहरू नै रहेको अवस्था छ। अब धेरै त 28 वर्ष मुनिको युवाहरू पनि अहिलेको प्रतिनिधि रहेको अवस्था छ।
छन्, हुनुहुन्छ।
यो अनुभवले चाहिँ त्यसो भए अब यहाँको बुझाइअनुसार सिक्दै जाने कुरा हो, अनुभवले चाहिँ कुनै पनि प्रभाव पार्दैन।
हजुर,
हजुर। अब
कस्तो हजुर भनौँ न।
हजुर, अब अहिले बालेनको नेतृत्वमा सरकार बन्ने भनिरहेको अवस्था छ। अब एक थरीले अब बालेन प्रधानमन्त्री बन्दा संविधान र विधानले केही बाधा गर्छ कि भन्ने पनि छ। यहाँले चाहिँ के देख्नु भएको छ सर?
अब यसो छ, जनताले चाहिँ स्वीकारेको खण्डमा चाहिँ अब अहिले जितेर आएका सबै सदस्यहरूले, सम्पूर्ण नेपाली जनताले स्वीकारेको अवस्थामा त अब उहाँलाई केही प्रधानमन्त्री हुने नहुने भन्ने कुरामा विवाद हुँदैन। अब त्यहाँ अरू नै कुराहरूले, अब जातीय कुराहरूले अथवा भनौँ अब साम्प्रदायिक कुराहरूले केही असर पार्न सक्छ। त्यस्तो चाहिँ यहाँ कुराकानी सुनिआए, फिल्डमा पनि म सुन्दैछु, चिया पसलहरूमा पनि म सुन्दैछु है।
हजुर
त्यस्तो कुरा चाहिँ भइराखेको छ, कि साम्प्रदायिक विषयका कुराहरू भइराखेको छ। अब त्यो कति, अब त्यसले कसरी अब जितेर आउने सांसदहरूले कसरी यो कुरालाई लिनुहुन्छ, उहाँहरूले कसरी हृदयङ्गम गर्नुहुन्छ, त्यो चाहिँ उनीहरूबाटै प्रश्न हुन्छ।
हजुर हजुर। अब विशेष त अब संविधान त्यति धेरै बाधा नभए पनि अब बालेन प्रधानमन्त्री बन्नको लागि रासपाको विधानले चाहिँ बाधा गर्छ कि भन्ने प्रश्न नै ठुलो कुरा हो।
विधानले त त्यस्तो रोक्ने कुरा हुँदैन। अब जनमानसमा चाहिँ यस्तो गाईगुई कुराहरू, अब यस्तो मधेसी मूलको मान्छे भन्ने किसिमका कुराहरू पनि गर्दैछन् है। अब त्यो कुराहरू किन गरेका हुन्, अब त्यो जनताले नै बुझ्नुपर्छ। त्यसो गर्नु त हुँदैन, किनभने ऊ नेपाली नागरिक भएर नेपाली नागरिकता स्वीकार गरिसकेपछि हामी जनताले चाहिँ यसरी साम्प्रदायिक भावना राखेर जातको कुरा गर्न चाहिँ हुँदैन। जातका आधारमा चाहिँ कसरी विकास र उन्नति भन्ने कुरो जातले गर्ने होइन, त्यो त बौद्धिक सिप क्षमता, ज्ञान बुद्धि विवेकले हुने कुरा हो।
हजुर
त्यसो भएर केही न केही त्यस्तो बाधा अडचन त नआउला, तर जनमानसमा यस्ता कुराहरू चाहिँ सुन्न थालिएको छ।
अहिले विशेष त अब रवि कि बालेन प्रधानमन्त्री भन्ने चर्चा हो। हुन त अब रासोपाले चाहिँ बालेन नै प्रधानमन्त्री, अब निर्वाचनभन्दा अगाडि पनि बालेनलाई प्रधानमन्त्रीको दावेदारीको रूपमा चाहिँ निर्वाचनमा उभिएको अवस्था थियो।
हजुर हजुर।
अब जुन रवि र बालेन बीचको सहमति भएको थियो, सहमतिमा पनि बालेनलाई प्रधानमन्त्री बनाउने, संसदीय दलको नेता चुनेर चाहिँ प्रधानमन्त्री बनाउने भनिएको थियो। अब संसदीय दलको नेता चुन्दा चाहिँ विधानले चाहिँ कतिको सहज गर्छ या बाधा गर्छ भन्ने कुरा हो, यहाँले के देख्नु भएको छ?
अब विधानले त बाधा गर्दैन, किनभने उहाँहरूले स्वीकार गरिसकेपछि, आफ्नो नेता स्वीकार गरिसकेपछि, प्रधानमन्त्री पदमा राख्न सहयोग गरिसकेपछि त्यस्तो जनताले चाहिँ गरेको कुराकानीले चाहिँ त्यसको महत्त्व राख्दैन। अब जनताले चाहिँ विभिन्न टिका टिप्पणी अथवा विभिन्न किसिमका अड्कलबाजीहरू गर्छन् जनताले, तर त्यो अड्कलबाजी गर्ने बेला छैन।
हजुर।
अहिले त देशको अवस्था, परिस्थिति, मुलुकको अधोगति अवस्थालाई जनताले नै बुझ्नुपर्छ। जसरी जनताले चुनावद्वारा, जनमतद्वारा साथ सहयोग दिए, त्यसै गरी चाहिँ यो बालेनजीलाई प्रधानमन्त्री बनाउने कुरामा पनि त्यसै गरी सहमत होलान् जस्तो लाग्छ।
हजुर। अब अर्को कुरा अहिले भनौँ न अब चर्चा र बहसको विषय बनेको, अब अहिलेको सरकार या नयाँ बन्ने सरकारले चाहिँ गैर सांसदलाई चाहिँ मन्त्री बनाउने तयारी गरेको या त्यो विषय उठाएको अवस्था छ। यहाँलाई चाहिँ कति सम्भव लाग्छ सर, कति सम्भव देख्नुहुन्छ विज्ञहरूलाई चाहिँ मन्त्री बनाउनु?
यसो छ, अब यहाँ अलिकति बुझ्नुपर्ने कुरा के छ भने विज्ञहरूलाई मन्त्री बनाउँदा देशलाई फाइदा नै हुन्छ। अब हामीले शङ्का गरेर फेरि उनीहरू पनि पुरानै जस्तो हुने हुन् कि भन्ने शङ्का चाहिँ अहिलेको अवस्थामा नराखौँ है। अब मतलब अब यी विज्ञ व्यक्तिको सहयोग चाहिँ अहिलेका नयाँ जन्मद्वारा आउनुभएका नेताहरू, सांसदहरूले चाहिँ सिक्नै पर्छ, विज्ञहरूद्वारा सिक्नुपर्छ। उहाँहरू नयाँ कोरा हुनुहुन्छ, सानो उमेरको हुनुहुन्छ, त्यसो भएर उहाँ विज्ञहरूद्वारा नै सिक्नुपर्छ।
हजुर।
विदेशमा पनि त्यस्तो नीति तयार पारिएको हुन्छ, विज्ञहरूलाई राखिएको हुन्छ, सभामा मिटिङमा उनीहरूलाई सहभागी गराइएको हुन्छ। कुनै पनि क्षेत्रको
जस्तो अहिले मन्त्रीकै रूपमा चाहिँ विज्ञहरूलाई चाहिँ मन्त्री नै नियुक्त गर्दा चाहिँ भनौँ न अब संविधानले बाधा पुर्याउन सक्ने या कतिको सहज असहज छ त?
अब निर्वाचन पद्धति अनुसार त निर्वाचनबाटै निर्वाचित हुनुपर्छ भन्ने मान्यता छ। अब जनताले यो कुरा पनि स्वीकार गर्यो भने अब जनतामा निहित रहन्छ यो विषय। जनताले स्वीकार गरेपछि चाहिँ स्वीकार हुन सक्छ, किनभने स्वीकारोक्ति त जनताले गर्ने हो। जसरी अहिले चुनावद्वारा चाहिँ जनताले नयाँ नयाँ
अब हजुर सर, अब संविधानमा जस्तो संविधानमा अब गैर सांसदलाई या विज्ञ व्यक्तिलाई मन्त्री बनाए पनि 6 महिनाभित्र चाहिँ प्रतिनिधि सभा या राष्ट्रिय सभाको सदस्य हुनुपर्ने अवस्था छ। तर त्यो भएन, यदि अहिलेको सरकारले विज्ञहरूलाई नै प्रधानमन्त्री बनायो भने संविधान संशोधन गर्न सकिने अवस्था चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न, या त्यसले पार्ने जटिलता चाहिँ कस्तो छ?
अब चुनावी पद्धति अनुसार त अब गैर सांसद भनौँ चाहे निर्वाचित नभएका व्यक्तिहरूलाई त्यसमा प्रतिनिधि सभामा भनौँ चाहे राष्ट्रिय सभामा जाने अधिकार हुँदैन निर्वाचनको नियम अनुसार।
हजुर हजुर।
अब सबै सांसदहरूले, अब जो सबै रास्वपा पार्टीले अब जुन बहुमत ल्याएको छ त्यो उनीहरूले सबै स्वीकार गरेर हामी यो पद्धतिमा जान तयार छौँ भनेर त्यस्तो किसिमको प्रस्ताव पास गर्यो भने त्यो प्रस्ताव पास हुन सक्छ, किनभने उनीहरूले मन्जुर गरेपछि अब अहिले निर्वाचित भएका व्यक्तिहरूले चाहिँ मन्जुर गरेपछि चाहिँ त्यो हुन सक्छ।
हजुर, त्यो आवश्यक हो कि होइन भन्ने कुरा पनि हो नि त सर। अब कति आवश्यक हो, त्यसले चुनौती थप्छ कि या देशलाई निकास दिन्छ?
यसो छ, अहिले हाम्रो मुलुकलाई निकास भनौँ न, जुन जसरी मुलुक हाम्रो अप्ठ्यारो अवस्थामा परेको छ, देश र जनताको अवस्था जर्जर छ, त्यसो भएर यस्ता नयाँ कुराहरू भनौँ चाहे अब विज्ञहरूलाई पनि मन्त्री प्रधानमन्त्री बनाउने विषय चाहिँ का बारेमा उहाँहरूले पनि सोच्नुपर्छ, किनभने हामीलाई यसो गर्दा फाइदा हुन्छ कि हुँदैन। विज्ञहरूलाई मनोनित गर्दा वा निर्वाचित हामीले सहयोग गरेर उहाँहरूलाई पदमा राख्दा उहाँहरूबाट केही सहयोग उपलब्ध हुन्छ कि भन्ने आशा राखेर उहाँहरूले त्यो निर्णय गर्नुपर्छ।
जस्तो कामको सवालमा सहज भए पनि संवैधानिक हिसाबले चाहिँ कतिको सहज या कतिको जटिल देख्नुहुन्छ त सर?
संवैधानिक रूपले त जटिल नै हो, किनभने निर्वाचित नभएको व्यक्ति प्रतिनिधि सभामा जाने अधिकार रहन्न। कानुनी रूपमा चाहिँ अब यो कानुन संविधानमा त यही लेखिएको छ। त्यसो भएर अब यसो हुन्छ, केही पनि हुनै सक्दैन भन्ने कुरा चाहिँ आउँदैन। अब यो उहाँहरूको बिचको आपसी छलफल कस्तो हुन्छ, अब त्यस्तो हामी नयाँ छौँ, हामीले सिक्नुपर्ने छ भनेर उहाँहरूले स्वीकारोक्ति गर्नुभएको खण्डमा चाहिँ तत्कालका लागि अब केही समयका लागि विज्ञद्वारा पनि जसरी अब हाम्रो सुशीला कार्कीज्यू प्रधानमन्त्री बनाइनु भयो, त्यसै गरेर अब अरू कोही त्यस्तो व्यक्ति भनौँ चाहे कि उहाँलाई उहाँको समय उहाँको कार्यकाललाई नै लम्ब्याउने किसिमको प्रयास पनि गर्न सकिन्छ।
हजुर। आवश्यक चाहिँ कतिको ठान्नुहुन्छ अहिलेको यो देशको वर्तमान अवस्था र यो निर्वाचन पछिको राजनीतिक माहौललाई देख्दा चाहिँ गैर सांसदलाई चाहिँ मन्त्री बनाउन कति आवश्यक छ त?
आवश्यक त अब गैर सांसदलाई मन्त्री बनाउने कुरा कानुनले अब नियम देशको संविधानले त हुन्छ भनेको छैन। अब नयाँ नियम बनाएर नयाँ मस्यौदा राखेर अब होइन हामी यसरी गरौँ, यो बाटो जान तयार छौँ भनेर चाहिँ उहाँहरूले स्वीकार गर्नुभयो भने अहिलेका निर्वाचित सांसदहरूले त्यो त्यस किसिमको छलफल निर्णय पार्टीमा राख्नुभयो, प्रस्ताव राख्नुभयो भने अब त्यो पार्टीले सर्वसम्मतद्वारा निर्णय गरेको खण्डमा त समय लम्ब्याउन सकिन्छ। नियमले नमिले पनि जस्तै अब सुशीला कार्कीज्यू नै हुनुहुन्छ प्रधानमन्त्री अहिले, उहाँको कार्यकाल लम्ब्याउन पनि मिल्छ होला जस्तो लाग्छ।
हजुर हजुर। अब रास्वपाले चाहिँ अब दुई तिहाई बहुमत पाउँदा, दुई तिहाई बहुमत नजिकको मत प्राप्त गर्दा चाहिँ अब रास्वपाको नेतृत्वमा बन्ने सरकारले संविधान संशोधन गर्न सक्ने अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
अब दुई तिहाई बहुमत, अब दुईजनाको सङ्ख्याको कमले गर्दा दुई तिहाई नजिक त पुगिसकेको छ।
हजुर।
अब त्यहाँ निर्णय सरकार गठन गर्ने बेलामा चाहिँ अब त्यो अरू कसै अरू जितेका पार्टीहरू मध्येबाट पनि सहयोग लिन सकिन्छ र जितेका सांसदहरूलाई त्यसमा सहभागी गराउन सकिन्छ, त्यसरी पनि निर्णय गर्न सकिन्छ।
हजुर हजुर। अब संविधान संशोधन कति आवश्यक देख्नुहुन्छ त?
संविधान त धेरै कुराहरू संविधानमा भनौँ चाहे देश अनुकूल नभएका कुराहरू हटाउन त आवश्यक छ। विदेशमा पनि त्यस्तो नीति पारित गरिएको हुन्छ। काम नलाग्ने नियमहरू भनौँ चाहे जो जुन नियमबाट चाहिँ जनतालाई केही लाभ हुँदैन, देश र जनतालाई फाइदा हुँदैन, त्यस्तो किसिमको कानुन मस्यौदाहरूलाई त्यस्ता किसिमका निर्णयहरूलाई क्यान्सल गरेर चाहिँ नयाँ निर्णयहरू गर्न सकिन्छ।
हजुर। अब संविधान संशोधन गरियो भने अब देशको राजनीतिक संरचनामा चाहिँ कस्तो प्रभाव पार्ने देखिन्छ, सकारात्मक या नकारात्मक?
अब प्रभाव अब केही यस विषयमा केही चर्चा त अवश्य हुन्छ, तर अब अहिलेको हाम्रो यो जुन उसको सङ्कटको घडी छ नि, एक किसिमले सङ्कटको घडी नै भनौँ, एउटा नयाँ चाहिँ परिस्थिति सिर्जना भएको छ।
हजुर।
यो नयाँ परिस्थितिका बारेमा अब अहिलेका चुनावबाट चाहिँ विजयी हुनुभएका सांसदहरूले चाहिँ यसबारेमा चाहिँ सबैले सहमति गरेर अब हामीले यो बाटो हिँड्नुपर्छ भनेर छलफल भएको खण्डमा चाहिँ संविधानमा पनि परिवर्तन गर्न सकिन्छ।
हजुर। अब बन्ने रास्वपाको नेतृत्वको सरकारले सर विशेष गरेर अहिलेको यो तत्कालीन अवस्थामा गर्नुपर्ने काम चाहिँ के देख्नुहुन्छ? त्यो चाहे अब राजनीतिक होस्, आर्थिक होस्, सामाजिक, तत्काल रूपमा चाहिँ यो काम चाहिँ यो सरकारले तत्कालै गर्नुपर्छ र देशमा योभन्दा अगाडि जति पनि सङ्कट देखिएका थिए या जति पनि जनतामा वितृष्णा देखिएका थिए यो चाहिँ समाधान हुन्छ के हदसम्म भन्ने कुन काम हुनसक्छ?
अब यसो छ, देश लामो समय चाहिँ अप्ठ्यारो परिस्थितिमा बाट गुज्रिरहेको हुनाले जनताले पनि यो कुरा अनुभव गर्न पाए कि पुराना दलहरूले अब केही गर्दैनन्, अब नयाँ दललाई समर्थन गरेर हामीले हिँड्नुपर्छ, उनीहरूलाई बहुमत दिनुपर्छ। उनीहरूलाई बहुमत दिएको खण्डमा मात्रै हाम्रो कुरा उनीहरूले सुन्छन् र पारित गर्न पाउँछन् भनेर जनता उत्सुक भएर यसपालि चाहिँ राष्ट्र पार्टीमाथि विश्वास राखेर अब मत दिएको जस्तो मलाई लाग्छ।
हजुर हजुर।
अब जुन मत जनताले दिएका छन्, विश्वास गरेका छन्, अब यो नयाँ शक्तिले नयाँ नेतृत्व चाहिँ सफल बन्छ भन्नेमा चाहिँ कतिको ढुक्क हुनुपर्ने अवस्था छ या पुरानो जस्तै अवस्था त आउँदैन कि भन्ने चिन्ता पनि त छ नि।
अब यसो छ, विभिन्न टिका टिप्पणीहरू हुनु त स्वाभाविक हो, तर के भने अब जुन परिस्थिति जनताले अनुभव गरेर जसरी उनीहरूलाई जिताए त्यो आधारमा चाहिँ विश्वास राखेरै अहिलेका नवनिर्वाचित नेता महोदयहरूले चाहिँ केही गर्छन् भन्ने आश र विश्वास राखेरै, भरोसा राखेरै उनीहरूले यो निर्वाचनमा विजयी गराएका हुन् है।
हजुर।
अब अहिलेलाई चाहिँ त्यो नै देखिन्छ। अब पछि उनीहरूले फेरि आफ्ना कामहरू कारबाहीहरू राम्रो गरेनन्, देश र जनता को भलाइका लागि गरेनन् भने त फेरि 4-5 वर्षपछि त फेरि अर्को चुनाव त आइहाल्छ नि। अनि अर्को चुनावबाट पनि फेरि क्यान्सल गरेर हटाउन सकिन्छ जनमतद्वारा।
हजुर हजुर
अब यस्तो प्रजातन्त्रको अभ्यास हुने मुलुकहरूमा यस्तो घटनाहरू भइराखेकै छ।
हजुर। जस्तो यो अहिलेको यो निर्वाचनले पुरानालाई मात्र होइन नयाँलाई पनि त केही पाठ सिकाएको अवस्था छ नि त।
पूर्व अरू अरू मुलुक अरू
अब जनताका लागि काम गरेन भने के परिणाम आउँदो रहेछ भन्ने, अब यो पाठ सिकेर चाहिँ सफल हुन सक्ने या भनौँ न अब सफलताको बाटोमा अगाडि बढ्दा आउने चुनौतीहरू चाहिँ के हुन सक्छन्?
हो हजुर, त्यो त अब यसो छ, अब जनताले पनि धैर्य राख्ने, अहिले उनीहरूको काम कारवाही नहेरिकन, उनीहरूले गरेको कामहरू देशको लागि काम नगरिकन त केही भन्ने कुरा आउँदैन।
हजुर हजुर।
अब उनीहरू अहिलेका हाल विजयी हुनुभएका सांसदहरूले चाहिँ के अरे हामी अब पहिलेको गल्ती कमजोरी, पहिलेका पूर्व नेताहरूले गरेको गल्ती कमजोरीले हाम्रो देशको अवस्था यस्तो भयो, अब हामीले यसो गर्नु हुँदैन भनेर चाहिँ चेतना भाव त अवश्य उत्पन्न भएको होला। अब हामीले पनि जनमतले पनि यही विश्वास राख्नुपर्छ कि उनीहरूले पक्कै देशको हितमा, देश र जनताको हितमा कार्य गर्नेछन् भन्ने आत्मविश्वास सबैले लिएका छन्।
अब आगामी वर्षहरूमा नेपालको राजनीति विशेष गरेर अब दलगत रूपमा चाहिँ कसरी अगाडि बढ्न सक्छ, अब अहिलेको अवस्था हेर्दा कसरी विश्लेषण गर्न सकिन्छ सर?
अब यसरी छ, अहिले त 6वटा पार्टी मात्रै पार्टीमा ऊ भए है, सफल भए।
हजुर।
अब अरू बाँकी पार्टीहरूलाई जनताले अस्वीकार गरे। अब यो सङ्ख्या थोरै भएको खण्डमा चाहिँ केही सहज होला, काम कारवाही देशका लागि जनताका लागि काम कारवाही गर्न सजिलो होला जस्तो अनुभव मैले गरेको छु। पहिले धेरै पार्टीहरू थिए, उनीहरूबाट बार्गेनिङ हुने हुन्थ्यो, मन्त्री पदका लागि बार्गेनिङ हुन्थ्यो र आपसमै उहाँहरू मनोमालिन्य गरेर चाहिँ आपसी झगडा गरेर नै बस्नुहुन्थ्यो पहिलेका पूर्व नेताहरू है। अब त्यो दिनलाई चाहिँ अब जनताले त्याग्नुपर्छ भनेरै नयाँ नेताहरूलाई त्यो अवसर दिएका हुन्।
अब विशेष गरेर अब नयाँ नेताहरू, नयाँ दल जुन सरकारमा पुगेको छ राष्ट्रिय स्वतन्त्र पार्टी, यसको मुख्य जिम्मेवारी भनेकै अब भ्रष्टाचार मुक्त सुशासनयुक्त देश निर्माण गर्ने हो।
अब हजुर
अब यही नाराका साथ चुनावमा पनि होमिएको अवस्था थियो र भ्रष्टाचार मुक्त नेपाल, सुशासनयुक्त नेपालको परिकल्पना गर्न सकिने अवस्था चाहिँ कस्तो छ सर, कतिको सम्भव देख्नुहुन्छ?
हजुर होइन, अहिले त हामीले यही विश्वास गर्नुपर्छ, पहिलेका दिनहरू ज्यादै दुःखद थिए, अहितकर थिए, देश र जनताको भलाइका लागि कार्यहरू भएका थिएनन्, जनमानसमा एउटा वितृष्णा उत्पन्न भएको थियो। त्यसका लागि जनताहरूले चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ अहिलेका हाल निर्वाचित नेताहरूलाई, र नेताहरूले पनि हामीले त्यो बिताएका दिनहरूलाई अब फेरि दोहोऱ्याएर आउन दिनु हुँदैन भन्ने कुराको केही हेक्का चाहिँ अवश्य राखेका छन्।
हजुर। अब फागुन 21 गतेको चुनावभन्दा पहिलेका ठुला र अहिलेका साना दलहरूले चाहिँ अबको यो राजनीतिक माहौल, राजनीतिक अवस्था, देशको समग्र अवस्थामा चाहिँ कस्तो भूमिका खेल्लान् र कस्तो भूमिका खेल्नुपर्ने देख्नुहुन्छ?
अब यसो छ, अब जनताले त निर्वाचित गराइसकेपछि अब जिम्मेवारी त उहाँहरूकै काँधमा आयो, देश र जनताको बारेमा, हितका बारेमा निर्णय गर्ने। अब उहाँहरूले निर्णय सही गरेर देश र जनताका लागि काम गर्नुहुन्छ भन्ने चाहिँ गर्छन् भन्ने कुरामा चाहिँ विश्वस्त हुनुपर्छ सबभन्दा पहिले।
अब कामै गर्न नदिकन हामीले विभिन्न टिका टिप्पणी गर्न मिल्दैन। काम कारबाही हेरेर मात्र हामीले चाहिँ अनुभव गर्ने हो।
हजुर हजुर।
त्यसो भएर अब पहिलेको जस्तो अवस्था नआउला भन्ने चाहिँ
हजुर।
जस्तो लाग्छ। किनभने पहिले जसरी मुलुक अप्ठ्यारो स्थितिमा पर्यो, देश र जनता अप्ठ्यारोमा परे, मुलुकको अधोगति भयो, त्यो सबै कुरा त उहाँहरूले नयाँ नेताहरूले बुझिरहनु भएको छ होइन, उहाँहरूले पनि मनन गरिरहनु भएको छ।
हजुर हजुर। अब त्यसमा पुराना दल पुराना नेताहरूको भूमिका पनि त्यत्तिकै रह्यो।
अब कोही कोही पुराना नेताहरूमध्ये पनि कसै कसैले त राम्रो गर्नुभयो, गरे। अब त्यो राम्रो गर्नेहरूलाई जनताले जितायो नि फेरि त्यहाँ कहीँ कहीँ जहाँ जहाँबाट उहाँहरू आउनुभयो, जित्नुभयो।
हजुर।
जुन जुन पुराना नेताहरूले कार्य आफ्नो ठाउँ देश र जनताको बारेमा काम गरे, उनीहरू त निर्वाचित फेरि पुनः भएका छन् जस्तो लाग्छ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
जनताले उनीहरूलाई पुनः पुनः मत दिएर जिताएका छन्।
हजुर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
हजुर, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामीले फागुन 21 को चुनावपछि जुन रास्वपाले बहुमत प्राप्त गर्यो र अहिले अब रास्वपाको नेतृत्वमा सरकार बन्ने प्रक्रिया सुरु भएको छ र यो प्रक्रिया सँगसँगै आगामी दिनमा चाहिँ सरकारले कसरी काम गर्छ भन्ने विषयमा कुराकानी गर्यौं। यो कुराकानी सँगसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।